100 दिनमा लाल पूर्जा भन्थ्यो, हिजो 100 दिनमा देखाइदिएको टुवा बारेर लाल पूर्जा। पुरानोले त झुक्काइ झुक्काइ यसपालि नयाँले झुक्कायो हामीलाई भन्थ्यो त। रन्जु दर्शन सिनेमा आएर हामीलाई भोट हाल दशमलव गिन्ती बिसाएको थियो त, अहिले अनुहार पनि देख्नु पाएको छैन। सरकारले हामीलाई भात दिनु पर्दैन, रात पनि दिनु पर्दैन। अब हामीलाई चाहिँ एउटा बास मात्रै दिए पुग्छ, जहाँ लगे पनि हामी आफै यताउता गरेर खान्छु। छोरी ज्वाइँले लगिहाल्छ, छोरा बुहारीले लगिहाल्छ। त्यही हो दुःखको कहानी। 12 छोरा 13 नाति रे बुढाको धोक्रो काँधैमाथि भनेर मैले पहिले उखान सुन्थ्यो।
दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। अब आरामै भन्नु पऱ्यो, यहाँ आनन्दले बसेको छ, ठ्याक्क 3 महिना हुनु लागेको छ। न दाम छ, न काम छ, न घरै छ, न थरै छ। त्यही हो।
ए।
हजुरको नाम के हो?
मेरो नाम हरिमाया जिम्बा, म त थापाथली सुकुम्बासीबाट।
थापाथलीबाट आउनुभयो।
हजुर।
के छ अहिले सुकुम्बासीमा यहाँ व्यवस्थापन पक्षहरू के भइरहेछ तपाईँहरूको?
अब खोइ अस्ति नै एक पल्लो योभन्दा कति दिन अगाडि सिधेर बागमती सभ्यता आउनुभएको थियो। तपाईँहरू फर्म भर्नु, 25,000 रात लिनु, कोठा खोज्नु भनेको थियो। अब हामीलाई त कोठा कसैले दिँदैन। सुकुम्बासी भन्यो भने ढाँट्नु पनि आउँदैन है भोलि मलाई। कहीँ गयो भने कहाँबाट आएको भने म सिधै सुकुम्बासीबाट भन्छु। मलाई कोठा पनि अहिलेसम्म पाएकै छैन। त्यही भन्थ्यो। अब यहाँ 65 जना थियो, अब 35 जना जति चाहिँ फर्म भरेको भनेर हल्ला आयो। पैसा पनि आएको छ अरे भन्थ्यो। अब कोठा पनि खोज्नु भनेको छ अरे होइन। हामी 30 जना जतिले चाहिँ अब फर्म भरेको छैन। हामी अस्वस्थ अपाङ्ग होइन, दीर्घ रोगीहरू अब 6-7 हजारमा कोठा पाउँदैन, दिँदै पनि दिँदैन। त्यो कोठामा गएर हामीलाई कसले पाल्ने कसले खाने होइन। अब त्यहाँ हुँदा त हामीले अर्काको भाँडा मोलेर अलिक अफिस सरसफाइ गरेर खान्थ्यो। अब त्यो काम पनि टुट्यो होइन। अब त्यही हो, सरकारले हामीलाई भात दिनु पर्दैन, रात पनि दिनु पर्दैन। अब हामीलाई चाहिँ एउटा बास मात्रै दिए पुग्छ, जहाँ लगे पनि हामी आफै यताउता गरेर खान्छु होइन। अब कतिको छ र त, अब आधा शरीर त गइसक्यो त्यही ठाउँमा बसेर। अब हाम्रो भनेको अब एक मुठी प्राण जानु मात्रै हो। म दीर्घ रोगी, म जस्तो मान्छे धेरै छ यहाँ बस्दा।
तपाईँ कतिजनाको फ्यामिली हुनुहुन्छ तपाईँको परिवार?
मेरो फ्यामिली त 4 जना थियो, 3टा छोरी एउटा छोरा। अब लगभग बिहे गर्यो, एकजना बाँकी छ होइन। त्यही त हो नि, सम्पत्ति भए पो बाउआमा पाल्नु, सम्पत्ति नभएपछि हेर्दैन। छोरी ज्वाइँले लगिहाल्छ, छोरा बुहारीले लगिहाल्छ। त्यही हो दुःखको कहानी। 12 छोरा 13 नाति रे बुढाको धोक्रो काँधैमाथि भनेर मैले पहिले उखान सुन्थ्यो। अहिले यही अवस्था छ। अब माया त होला, अब सम्पत्ति कमाउनु रोजगारी छैन भने सबैको त्यही त हो नि होइन कुरा। त्यहाँ बस्ने जेल त हामीले यताउता सरसफाइ गरेर पनि सानो त्यो इसिजीमा काम गरेर पनि मैले 6-7 हजार कमाएर औषधि खान्थ्यो, 2-4वटा कुखुरा बेचेर खान्थ्यो। अहिले यहाँ आएपछि चाहिँ अर्कालाई मागेर खानुपर्ने छ। आज सरकारले योसम्म बनायो, किनभने मैले हिजो के सोधेको थियो भने अब पापको भारीले अरूलाई दिँदाखेरि म चाहिँ एक मुठी सास हुने झ्याल अब म आफै कमाएर खान्छु भनेको यति आड भएको मान्छे अहिले म चाहिँ हारिसकेको छ यो ठाउँमा आएर। किनभने अहिले औषधिलाई पनि मान्छेलाई औषधि माग्नुपर्छ। मलाई महिनाको 5,000को औषधि चाहिन्छ। मेरो अक्सिजन पनि यत्रो छ, कुनै बेला त्यो अर्को अक्सिजनले काम दियो भने त्यो अक्सिजन लाउनु पर्ने। मेरो फोक्सो इन्फेक्सन भइसकेको छ होइन। मेरो फोक्सो चाहिँ त्यही हो, नेपालमा हुँदैन, इन्डियामा मात्रै हुन्छ भनेर अस्ति सिभिलले पनि त्यही भन्यो। पाटनमा अस्ति बेहोस भएर त्यहाँ लग्यो योभन्दा अगाडि फागुनतिर, त्यहाँ पनि त्यही भन्यो। धेरै चाहिँ वीर हस्पिटलमा जचाउँछु मैले। अनि अस्ति टेकु हस्पिटलमा यहीँ गएर अनि त्यही 5-6 हजारको सुई हालेर आयो। अब मैले पनि वर्षैपछि सुई हान्नुपर्ने, 5 वर्षको एकपल्ट सुई लाउने, त्यस्तो अवस्था छ।
उता हुँदा चाहिँ कसरी चलाउनुहुन्थ्यो
मैले कुखुरा पाल्थेँ, मैले कुखुरा धेरै पाल्थेँ मैले। अनि त्यहाँ यहाँ त अब न बाँस गाँसको ठेगान न बाँसको ठेगान, आज जाऊ रे भोलि पनि जाऊ, त्यहाँ सूचना टाँसेको छ।
यतातिर पाल्न मिल्छ, काम गर्न मिल्छ?
अस्ति पहिले 12 गतेको सूचना टाँसेको थियो, त्यसको पछाडि 19 गते सूचना टाँसेको थियो, अनि अहिले फेरि 22 गते हो कि 23 गतेको टाँसेको छ भनेर।
खास जाउँ चाहिँ किन भनेको रहेछ तपाईँहरूले? व्यवस्था पनि नगरी सुकुम्बासी जहाँसुकै जाउन् भनेर हटाउन खोजेको हो कि के हो यो खास?
अब बालेनको खोइ 100 दिनको काममा अब खोइ काम चाहिँ के के गर्यो थाहा भएन। मैले देखेको चाहिँ सुकुम्बासी ऊ माथिबाट ल्याएर यो धुबीघाटमा ल्याएर सुन्दरीघाटमा ल्याएर लागेको सुकुम्बासीलाई पनि अब जाऊ भनेछ, के गर्नु खोजेको। हामीले त सबै दिइसक्यो, 3 पुस्ता दियो, नागरिकता दियो, फोटोकपी औँडा छाप सबै दियो। अहिले चुप लागेर बसेछ। अब सरकार निकायकै मान्छे आएर जाऊ भनेछ, के गर्ने? रातभरि निन्द्रा लाग्दैन, कहाँ जाने के हो, अलमल परेको छ। कोठा खोज्दा पाउँदैन। कोठा खोजेर पायो भने हामीले लु 2 दिन भाडा तिर्ला, त्यहाँबाट तिर्दैन, सक्दैन होला होइन। अहिले म अस्वस्थ भइरहेछ।
त्यो भाडा त सरकारले दिन्छु भन्नुभएको छ अरे नि त अनुसार।
अब 25,000ले चाहिँ त्यो सरकारको भाडा चाहिँ अब कसरी उ गर्ने त?
महिनाको 5,000को त औषधि खानुपर्छ मैले, महिनाको 5,000को त अब होइन अलिकति खाना यताउता चाहिन्छ होला।
भनेपछि कति दिए जति सरकारले कति जति दियो भने तपाईँलाई पुग्छ?
अब हामीलाई पैसा दिनु पर्दैन, सरकारले बास मात्रै दियो, घाँस पनि दिनु पर्दैन, रात पनि दिनु पर्दैन। एउटा बास दियो भने मैले जे गरी खान्छ नि होइन। मैले कहिलेसम्म त्यहाँ 20 वर्ष हुँदा मागेको थिएँ त, मैले सागसब्जी रोपेको थियो, सरकारको जग्गा भए पनि 2-4वटा कुखुरा पालेर औषधि खाएको थियो मैले, अफिस सफा गरेर। अहिले पनि सरकारले बास मात्रै दियो भने होइन, मैले के जानेको छ, एउटा टोइलेट सफा गर्न जानेको छ, अफिस पुस्न जानेको छ होइन। अब 20 वर्षसम्म त्यही गरेर खाएको 7,000 5-6 हजारमा। अब मैले कहिले मागेको थिएन सरकारलाई, मैले बास देऊ पनि भनेको थिएन, घाँस देऊ, मलाई औषधि देऊ पनि भनेको थिएन। अब यो ठाउँमा आएर मागेर खानुपर्ने छ यो सरकार, हामीलाई बास मात्रै देऊ। अब सरकारले अब यहाँबाट होइन, हामीले 25-15मा फर्म भरेको छैन, हामी फर्म नभर्ने, हामी 25 पनि नचाहिने, हामी नचाहिने 25,000, मलाई बास चाहियो, बास चाहियो।
फर्म किन भर्नु भएन?
सरकारले रोडमा राख्यो भने रोडमै बस्ने, अलि राम्रै ठाउँमा लगेर राम्रै ठाउँमा बस्ने होइन। यो ठाउँमा ल्याएर राखेको छ, अब त्यही ठाउँमा लगेर राख्यो भने पाल टाँगेर त्यहीँ बस्ने। अब मैले के खानु सक्छ त, मासु खानु सक्दैन, के खानु सक्दैन। मैले साग सब्जी होइन यसो के के खाएर त त्योसम्म 20 वर्षसम्म त बाँचेको थियो, बालबच्चा राम्रै गरेर हुर्काएको थियो। अब त्यही त हो नि, उखान अघि नै मैले गरिसक्यो। जति छोराछोरी जन्मे पनि मसँग सम्मति टन्न छ भने हेर्छ, नत्र हेर्दैन। अब त्यही हो, हामीले सैबीको जग्गा मागेको पनि छैन, हामीले अब 300-500 तोला सुन मागेको पनि छैन। हामीलाई एउटा बास देऊ, त्यति मात्रै, टाउको लुगाउने ठाउँ मात्रै देऊ, जहाँ दिए पनि हामी खुसी भएर। अब किन जाँदैन, अब गाउँतिर दियो भने त पुग्ने जग्गा दिनु पऱ्यो होइन।
जुन ठाउँ दिए पनि जानुहुन्छ नेपालको?
अब मैले कमाउनु सक्छ कि सक्दैन त्यो ठाउँमा गएर यसरी औषधि खाने मान्छे, अब गाउँको कुरा नगरिकन यता काठमाडौँको छेउछेउ दियो भने जग्गै दिनु पर्दैन, एउटा बास कहाँ दिने हो सरकारले, बास मात्रै दिए हुन्छ बिहान होइन। अब मैले अहिलेसम्म त अब 55 वर्षको उमेर भयो, अब मैले टोइलेट सोर्नु त सक्छ होला, कुनैको झाडु कुचो लाउनु त सक्छ होला, अब यताउता गरेर त खान्छु, मात्रै बास चाहिने हामीलाई, त्यो रात नचाहिने।
अब यो सुकुम्बासी तपाईँहरू बसिरहेको होल्डिङ सेन्टरमा पनि हिजो अस्ति यहाँ पानी परेको बेला पानीभित्र छिर्यो भन्ने कुरा गर्नुभयो तपाईँले।
2 दिन त सुतेको छैन, आज राति पनि छिरेको थियो। अब के गर्ने त, सुकुम्बासी भने चाहिँ अलिक गरिब चाहिँ अपराधी रहेछ। अब मान्छेले त साथ दिएन, कहिले कहिले यसो सोद्धाखेरि भगवान्ले पनि साथ दिएको छैन हामीलाई। कमसेकम माथिबाट खेताएर यो ठाउँमा घाटमा लिएर आएछ। अब मरेको मान्छे घाटमा लानुपर्ने, जिउँदै मान्छे घाटमा राखेछ। हामीले यो त ऊ त्यहाँनिर त मरेको मान्छेको घाट भन्ने सुनेको थियो। अब खोइ के गरौँ, अब बाध्यता हो अब होइन। अब हामी चाहिँ त्यही हो, सरकारले एक बासको व्यवस्था गरेन भने हामी चाहिँ अब यो ठाउँबाट चाहिँ छोड्नु अलिक गाह्रै हुन्छ। जाने कहाँ हो त, लिएर राखेको हो नि त सरकारले, हामी आफ्नो खुसी लागेको हो त। त्यहाँ बस्दाखेरि त हामी जसो तसो होइन, सरकारको जग्गामा बसेको थियो। हामीले अधिकार के पायो त, त्यहाँ 20 वर्ष बस्दा भोट हाल्ने अधिकार पायो। सम्पत्तिको नामले के छ, नागरिकता मात्रै छ। मेरो नाममा जग्गा जमिन कहीँ छ भने हेर्नु, मैले दिइसक्यो, सबै दिएको छ, औँठा छाप गरे पनि दिएको छ हेर्नु भनेर। आज सरकारले व्यवस्था गर्नु सक्दैन भने मान्छेको होइन अब घरै भत्काएर
अब सरकारले त केही अब अहिले बर्खायाम आयो, यो पनि खोलाको छेउमा छ, उता पनि खोलाको छेउमा हुनुहुन्थ्यो होइन। अब यहाँबाट अहिले कोठा लिएर बस्नु 25,000 महिनाको हामी दिन्छौँ, त्यसपछि हामी व्यवस्थित गर्छौँ भनेर भन्नुभएको छ अरे।
सरकारले खोजिदिनु पर्यो। मलाई चाहिँ सरकारले कोठा खोजिदिनुपर्छ, नत्र भने मैले खोज्नु सक्दैन। किनभने यस्तो मिडियामा देख्यो भने मैले कोठा खोज्नु गयो भने तिमी सुकुम्बासी दिँदैन, दुई पल्ट त भनिसक्यो मलाई। 2000 बैना पनि दिएको थियो, फर्केर पनि आयो त्यो बैना, तिमी सुकुम्बासी रहेछ भनेर। मलाई ढाँट्न आउँदैन,
सुकुम्बासी भनेपछि कोठा दिँदैन त्यसो भए।
दिँदैन दिँदैन। तपाईँ गएर सोध्नु, हाम्रो थापाथली एरिया उयो कुबन्डोल पाटन एरिया गर्नु, हामी सुकुम्बासीबाट आएको भत्किएको ठाउँबाट हामीलाई कोठा दिनु भन्छ, दिन्छ कि दिँदैन? अनि तपाईँलाई त्यतिखेर थाहा हुन्छ। हाम्रो यो सुकुम्बासी त्यो बास मात्रै दिनु, केही दिनु पर्दैन।
अब सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ त्यसो भए? होइन, अहिले तत्कालको लागि जस्तो सरकारले व्यवस्थापित।
सरकारको लागि कतै बास दिनु होइन, सरकारी भवन होला त्यत्रो डङ डङ बङ्गला। म पनि हिजो अस्ति सिंहदरबारमा टोइलेट सोर्ने मान्छे हो म होइन। म किनभने ठेकदारबाट होइन 200 300 400मा टोइलेट सोर्ने काम गरेको मान्छे हो। मेरो शरीरले सक्नेसम्म मैले कमाएर म आफै खान्थ्यो, म आफै पाल्थ्यो। अहिले अलिकति शरीर अलिकति किनभने अस्वस्थ भएपछि काम पनि नदिँदो रहेछ, उमेर पनि काटेपछि मान्छेले काम नदिँदो रहेछ। किन त्यत्रो पल्ट पुल्चोकको एरिया छ नि यहाँ। अब त्यो मन्त्रीहरू त उनीहरूको तलबले खान्छ नि त, अब भाडा तिर्छ नि त, तिरेर बस्नु पऱ्यो नि उनीहरू चाहिँ। बडा हामीलाई त्यस्तो ठाउँमा लगिदेऊ न त, हामी जे गरी खान्छ खान्छ होइन। हामीलाई त्यो हामीले कहिले लालपुर्जा देऊ भनेको छैन, कतै बासको एउटा व्यवस्था गरिदेऊ, हामी आफ्नै बास व्यवस्था गऱ्यो भने हामी आफै खान्छु, आफै कमाउँछु। तर मैले आज मासु खान सकेन भने अब म भरे एउटा पेट मात्रै अगाउने के काम गर्छु नि त। अब हाम्रो सबै दिदीबहिनीहरू म जस्तो धेरै छ, कोहीको लोग्ने मारेको छ, कोहीको म आफै भनौँ भने लोग्ने नमरेर राँडी भएको आइमाई हो। मेरो अहिले बेदर्दको चाहिँ बेदर्द छैन, मैले नागरिकता देवरले बनाइदिएको, मेरो बालबच्चाहरूलाई देवरले बनाइदिएको। लोग्ने बाहुन माओवादीको सङ्कटकालको लागमा विपत्ता भएको, मरेको भए सास भेटेको छैन, भेटेको छैन, जिउँदो छ भने सास भेटेको छैन, मरेको भने लास भेटेको छैन।
अहिलेसम्म भेट्नु भएको छैन? माओवादी द्वन्द्वकालमा बेपत्ता हुनुभएको?
अब त्यो भएको कारणले मेरो देवरले नागरिकता भर्खरै त बनाइदिएको होइन हाम्रो। अब मेरो लोग्ने मरेको छ कि छैन भनेर मैले मेरो विधवा भत्ता पनि आउँदैन, मेरो त्यो मृत्युदर्ता छैन। अब मलाई काहीँ के गरौँ भने मेरो बेदर्ता छैन होइन। अब बेदर्ता त चाहियो त। अब एउटा दायाँ बायाँ सही हानेर मेरो भाउजू हो भनेर एउटा प्रमाण जुत्ता र नागरिकता बनाइदिएको छ, मेरो प्रमाण त्यति हो होइन। अंश खोताउ भने अंश छैन होइन। अब आज यो ठाउँमा यत्रो वर्ष बसेपछि म यो उमेरमा यतै बिहे गरेँ, यतै बस्यो, बालबच्चा यतै हुर्कायो। अब त्यही हो, दुःखको कुरा गर्नुपर्दा।
तपाईँ सुरुमा कुन ठाउँबाट आउनुभएको थियो काठमाडौँ?
म पहिले सुरुमा यही पाटनमा बसेको, पहिले म उता बौद्ध पछाडि बसेको थियो, त्यहाँबाट मेरो घर चाहिँ सिन्धुली जिल्ला हो, सिन्धुली जिल्ला, जिल्ला चाहिँ सिन्धुली हो।
तपाईँको घर चाहिँ कता हो?
अब खोज्नु चाहिँ पर्छ होला, जिल्ला चाहिँ हो। नागरिकता बनाउनु चाहिँ म जिल्लामा पुगेको छ, जिल्ला चाहिँ त्यही हो।
उता घरहरू केही थिएन।
घर जग्गा जमिन हाम्रो केही पनि छैन। जे भए त सरकारले अस्ति हेर्नु परेन, मेरो जग्गा यहाँ छ, मेरो जग्गा जमिन यहाँ छ भनेर देखाउनु परेन त। यो सरकारले के गर्ने त? अब सुकुम
अब सरकारलाई के भन्न चाहनुहुन्छ अन्तमा?
त्यही हो, एउटा बास देऊ, बास देऊ, बासको व्यवस्था गराऊ,
होइन, वास्तवमा सरकारले दिन्छु भनेकै छ, तपाईँहरूले नै नमानेको कुरा आइरहेको
दिन्छु भनेर हुन्छ के? म मरेसके बास दिएर हुन्छ? आज म यो यहीँ मर्ला पुगेको थियो, बास के काम त? मलाई अहिले जिउने हुन चाहिँ एक मुनि सास जाने ज्याल म यता उता गरेर खान्छ, मैले बास देऊ भनेर मेरो अधिकार छैन र।
होइन। तत्कालको लागि व्यवस्थापन, तत्कालको लागि
अब म मरेपछि त्यो बास के को लागि त?
तपाईँले तत्कालको लागि व्यवस्थापन गर्न अलिक यो वर्षायामको समय
नसके भए किन घर भत्काएर ल्याएको त यहाँ? त्यहीँ राखेको भए हुन्थ्यो नि।
हजुरहरू त्यहाँ पनि त पानी आउँथ्यो,
25,000 पैसा दिने हो भने त त्यहीँ छानबिन गरिदिएको भए हुन्थ्यो।
त्यहाँ पनि पानी आउँथ्यो, बाढी आउँथ्यो यहाँ।
अब खै त 20 वर्ष त लगेन त, अहिले त यहाँ त 3 महिना भएको छैन, मान्छे डुबिसक्यो यहाँ त। त्यहाँ त त्यो तपाईँले थापाथलीको सुकुम्बासी होस्, बागमती किनारको सुकुम्बासी एक दिन थाहा पाएको थियो, कोही त 60 वर्ष, कोही 35 वर्ष, कोही 40 वर्ष बसेको थियो, कुनै सुकुम्बासी खोलाले लगेको थियो भनेर थाहा भएको थियो तपाईँले? मै 20 वर्ष बसेको त्यही थापाथली किनारमा, आज अहिलेसम्म मान्छे बोकेको थाहा थियो? तपाईँहरू त अलिकति पत्रकार यसो पढ्दाखेरि पनि अलि
होइन, मान्छे नबगे पनि त्यहाँ शास्ति हुन्थ्यो नि त। पानी परेको बेला तपाईँहरूको घरभित्र पानी आउने हुन्थ्यो।
खै त शास्ति त कहिले पनि भएको थिएन, हामी बसिरहेको थियो, अहिले शास्ति त यहाँ भएको छ हामीलाई।
अघिल्लो
अब यहाँ खोला नआए पनि यहीको आकाशकै पानीले डुबेको यहाँ, हिजो आज राति 2 दिन भयो डुबेको,
वर्षै पनि तपाईँको खोला नआए पनि आकाशकै पानीले तपाईँहरू यहाँ डुब्नुभयो।
आकाशको पानीले डुबेको छ यहाँ। सरकारले के माथिपट्टि चाहिँ लगेन रे, अनि यहाँले तलबाट ल्याएको होइन त बगोस् भनेर। अब हामी त बगी बस्छु, मरे मरुस्, यहीँ बस्छु, किन त बासको ग्यारेन्टी गरिदिनु पऱ्यो। त्यो 25,000 रात पनि चाहिँदैन, होइन भने त्यहीँ लगेर छोडिदियो हामीलाई, जहाँबाट ल्याएको त्यहीँ छोडिदियो, केही पनि गर्नु पर्दैन सरकारले। हामीले चाहिँ त्यही हो माग, हाम्रो माग पुरा चाहिँ गर्छ कि गर्दैन, गर्दैन भने त्यही हो, जान दियो यहीँ जाओस् प्राण दियो, अनि कोठामा जाऊ तिमीलाई पछि व्यवस्था गर्छ अरे। के म मरेपछि त मेरो दिनु चाहिँ कसलाई दिने त? त्यही हो, म चाहिँ त्यो कुरो गर्छु होइन।
खानाहरूको व्यवस्थापन के कस्तो छ यहाँ?
खानाको कुरो नगरौँ, अब म पेटभरि खानु मन लाग्छ, ऊ एउटा संस्थाले जिम्मा दिएको छ, खानु मन लाग्छ भने त्यो गएर थाप्छु, खानु मन लाग्दैन भने मैले मेरो ग्यास चुलो छ, अब यति ल्याएर अब के के ल्याउनु मन लाग्छ खान्छु, खानु मन छैन भने बिमारी मान्छे हो, एक साथ खान्छ, त्यही हो मेरो।
हिजो अस्ति एउटा न्युज आएको थियो तपाईँहरूको यहाँ खानामा चाहिँ किरा भेटियो भन्ने कुरा आइरहेको थियो क्या, यो सत्य हो यो?
हामी गरिबलाई किरा भेटेर के गर्ने, गोली हान्ने भनेर त आर्मी पुलिस लागू गर्नेलाई किरा भेटेर के गर्ने, गु भेटेर के गर्ने, जे भए पनि गरिब भए सुहाउनुपर्छ, खानुपर्छ। अब सरकारले जहाँ राखेको त्यहीँ बसिराखेको छ। अब धनीको चाहिँ जे गर्दा हुन्छ, गरिबलाई केही न्याय पाउँदैन हामीले। हामीलाई हिजो अस्ति के हो त, त्यो सिंहदरबार डराउँदाखेरि त्यतिर सशस्त्र आर्मी आएको थियो र त्यो ठुल्ठुलो हेरेर बस्यो भने हामीलाई यहाँसम्म लाग्यो, हामी त्यतिकै आएको हो र। आर्मी पुलिस अनि सबै यहाँनिर सशस्त्र ल्याएर बन्दुक तेर्साएर ल्याएको हो नि, गाडी गाडी ओसारेर अच्छा यहाँबाट जाऊ भनिसकेको छ। हामी त जाँदैन, बरु सक्छ भने दाउरा पठाइदेऊ, पराल पठाइदेऊ, यहीँ गोली होटेर ठोकिदेऊ, मारिदेऊ, आनन्द हुन्छ। अब गरिबले कहिलेको न्याय पाउने रहेछ त? यो गरिबको सरकारै होइन, यो धनीकै सरकार हो। होइन भने आज 3-3 महिनामा खै त कहिले गरेको, 3 महिना भइसक्यो अब गरे त 100 दिनको के जति चाहिँ गर्नु सक्ने।
अनि सुकुम्बासीको व्यवस्थापन गर्छु भनेर बादल सरकारले भन्नुभएको छ।
अनि कसले भनेको त टाउकामा रोग लागिरहेको छ, अपरेसन गरेर टाउकामा पेटमा गरेर हुन्छ।
कानुनी बाधाहरू छन्, त्यो सच्याउँदैछ नि त सरकारले।
अनि उता कता दिएर चाहिँ जब घर जसको घरै भत्केको त्यो त दुईतिर गएर लाल पूर्जा दिने, यो कहीँसम्मको सरकार त यो?
कानुनी बाधाहरू छन्, त्यो सच्याउँदैछ। अनि त्यसपछि जग्गा
किन कानुन बाधा? कानुन बाधा भएको भए त्यहीँ सजाउनु पर्ने, नभत्काउँदै गरिबको घर। हामी त्यसलाई लाउनु देऊ खानु देऊ भनेको थिएन नि त। जग्गा त सरकारी हो, यो पनि सरकारी होला नि त। यो कसैको नाममा छ त यहाँ? के हामीले नाममा देऊ भनेको छ यो जग्गा? त्यहीँ पनि त्यही हो नि होइन। 25,000 दिनुपर्ने छ भने त्यहीँ छानबिन गरेर तिमी 25,000 लैजाऊ, तिमीलाई पछि दिन्छ भनेर राम्रो गर्न सक्दैन र। आज यहाँ 3 महिना बिचमा अल्पत्र गर्ने हो।
जस्तो सुरुमा तपाईँले के यो बस्ती भत्काउँदैछ, यसरी विस्थापित हुँदैछ, यहाँको सुकुम्बासीलाई यो ठाउँमा लग्दैछ भन्ने केही सूचना आएको थिएन सुरुमा?
सूचना भनेको तर न्युजहरूमा सुनेको थियो। हामीले भनेको हाम्रो छानबिन गर, 3 पुस्ता खोज, हामीलाई अगाडि घर भत्काउनुभन्दा व्यवस्था गर, हामी जे पनि रेडी भनेको थियो नि त। पहिले पहिलेको हामीले ढुङ्गा मुढा गरेको थियो, यसपालि त हामीले केही गरेन नि त। सरकारको ठुलो आश भएर आएको थियो नि त।
तर तपाईँहरूले नै बालेन सरकारलाई भोट हाल्नु भयो नि त।
यहाँ भोट त हाल्नु पऱ्यो नि त। पहिले पुरानोले त झुक्काइ झुक्काइ, यसपालि नयाँले झुक्कायो हामीलाई भन्थ्यो त। रन्जु दर्शन सिनेमा आएर हामीलाई भोट हाल दस औँला गिन्ती बिसाएको थियो त। अहिले अनुहार पनि देख्नु पाएको छैन। उहाँ त श्रीमती त अब मैले केही भन्दैन, उहाँ त सुत्केरी थियो। अब सुत्केरीको व्यथा भने कस्तो हुन्छ भने म पनि आमा हो, 4वटाको आमा, उहाँ त एउटाको आमा, भर्खर उसले पनि थाहा हुँदैछ। अब उहाँको श्रीमानले आएर चाहिँ 10 बजे राति पनि फोन गरेको थियो, 20 गते 21 गते भोट हाल्ने होला, 20 गतेको दिन राति फोन गरेको थियो 8-9 बजी पनि। अहिले मैले यता आएँ भने चिन्दैन, मैले भेट्दैन। उहाँलाई के भन्नुभएको थियो भने त्यही हो, अब हाम्रो त 100 दिनमा लाल पूर्जा भन्थ्यो, हिजो 100 दिनमा देखाइदिएको टुवा बारेर लाल पूर्जा, त्यही हो लाल पूर्जा दिएको। आशा चाहिँ छ, आशा चाहिँ छ, तर व्यवस्था गर्नुपर्छ।
आशा चाहिँ छ त्यो सरकार।
मलाई लाल पूर्जा अहिले मैले अहिले लाल पूर्जा ल्याऊ भन्दैन, एउटा राम्रो ठाउँमा बासको ग्यारेन्टी गरिदेऊ न, म आफै कमाउँछु।